ल्याबोरेटरी कक्षको समुद्घाटन समारोह, विशेष गरी होटल म्यानेजमेन्ट विषय पढ्ने बाबु नानीहरूको लागि व्यवस्था गरिएको ल्याब समुद्घाटन समारोहका सभाध्यक्ष, विद्यालय व्यवस्थापन समितिका अध्यक्ष श्री खेमराज तिमिल्सिनाज्यू, आजका हाम्रा प्रमुख अतिथि विनय त्रिवेणी गाउँपालिका उपाध्यक्ष एवं हामी सबैका मुटुका ढुकढुकी,
के
सामाजिक एवं एउटा सङ्घर्षशील नारी व्यक्तित्व श्री भगवती वैदवारज्यू, यसै गरी शिक्षा शाखा प्रमुख भोपराज पाण्डे सर, यस विद्यालयका शिक्षक अभिभावक सङ्घका अध्यक्ष श्रद्धेय श्री मनबहादुर विकज्यू, यसै गरी यहाँ उपस्थित विद्यालय व्यवस्थापन समितिका सदस्य टिकाराम नेउपाने, जितबहादुर ढेगाज्यू, शिक्षक अभिभावक सङ्घका सदस्यज्यूहरू, यसै गरी सामाजिक व्यक्तित्व फुलमाया दिज्यू, पूर्व शिक्षासेवी श्री धर्मबहादुर जीसीज्यू, यहाँ उपस्थित अन्य विद्यालयबाट पाल्नुभएका साथीहरू, पूर्व विद्यार्थी भाइ बहिनीहरू, यस विद्यालयका शिक्षक कर्मचारी साथीहरू, यस विद्यालयमा अध्ययनरत, विशेष गरी यहाँ कक्षा 11मा अध्ययनरत, यसै गरी 12का पनि केही बाबु नानीहरू देखेको छु, सम्पूर्ण विद्यार्थी बाबु नानीहरू।
बसन्त सर फोन आएको रहेछ। फोन आयो क्या वेडिङ गर्ने बन्ने गरेको।
आजको यस समारोहमा प्रमुख अतिथि लगायत सम्पूर्ण विशेष अतिथि, अतिथिगण एवं सम्पूर्ण यस हलमा उपस्थित व्यक्तित्वहरूलाई सर्वप्रथम म हार्दिक स्वागत गर्न चाहन्छु।
कसरी गर्नुहुन्छ यार? के अरे? सब गर्दै हो क्या।
विनय त्रिवेणी गाउँपालिकामा हामीले फेरि आजबाट एक पाइला शैक्षिक क्षेत्रमा अगाडि बढ्ने प्रयास गरेका छौँ। एउटा विषय थपेर, होटल म्यानेजमेन्ट विषय थपेर। यो थप्नुको प्रेरणाको स्रोत हाम्रा आजका प्रमुख अतिथि उपाध्यक्षज्यू हुनुहुन्छ। हामी विविधतायुक्त भूगोलमा बस्छौँ। विनय त्रिवेणी गाउँपालिकाको भूगोल नै अचम्म किसिमको छ। सम्पूर्ण नेपालकै भूगोलको प्रतिनिधित्व गर्छ। पहाडदेखि तराईका फाँटसम्म, खोँच जङ्घारदेखि खोला नाला है, भिर पहिरो सबै प्रकारको चाहिँ भौगोलिक अवस्था छ। यो अवस्थामा बसोबास गर्ने हामी नेपालीहरू भनेको 20-25% आत्मनिर्भर भए पनि धेरै हामी ग्रामीण भेगमा कृषिमै आधारित हाम्रा बुवा आमाहरू हुनुहुन्छ।
बलाङ सरले गराइदियो क्या, यत्तिकै बलाङ सरलाई देखाइदियो क्या।
हामी किसानका छोराछोरीहरूलाई पढ्नका निम्ति कति समस्या हुन्छ भन्ने कुरा हामी भुक्तभोगी नै छौँ। अहिलेको चुनौतीपूर्ण विश्वमा दक्ष नागरिक भएर निस्कनका लागि निकै ठुलो सङ्घर्ष हामीले गरिरहनुपर्छ र एकातर्फ जीविकोपार्जन गर्नुपर्ने, अर्कोतर्फ ज्ञानको तहलाई पनि वृद्धि गर्नुपर्ने दुवै प्रकारका चुनौतीहरू हामीसँग छन्। यसैलाई मध्यनजर गर्दै नमुनाको रूपमा रहेको यस भानुदय नमुना माध्यमिक विद्यालयले एउटा सिपयुक्त जनशक्ति जो पढ्दै काम गर्दै फेरि माथिल्लो तहको पढाइ पुरा गर्न सकोस् भनेर यो होटल म्यानेजमेन्ट विषय चाहिँ हामीले सबैको राय सल्लाह र परामर्शबाट राखेका हौँ। अहिले बाबु नानीहरूलाई यहाँ देखाइयो, एउटा ओरिएन्टेसन क्लास एकजना शिक्षकले लिइरहनु भएको थियो। होटल म्यानेजमेन्ट सिटिभिटीको सम्बन्धन प्राप्त होटल म्यानेजमेन्ट 3 वर्षको तालिम हो। यो हाम्रो 11-12 को सङ्घीय शिक्षा नियमावली ऐनमा व्यवस्थित भएको विषय हो। अझ यसमा तपाईँहरूले बुझ्दा कसरी बुझ्नुहोस् भने म्यानेजमेन्ट कमर्स भित्रको एउटा विषय हो यो हामीले पढाउने, यो सिटिभिटीको होइन। तपाईँहरू म्यानेजमेन्ट पढिरहनु भएको छ, म्यानेजमेन्टमा एकाउन्ट पढ्नुहुन्छ, नेपाली पढ्नुहुन्छ, सोसल पढ्नुहुन्छ, अर्को एउटा के पढ्नुहुन्छ?
समथिङ पढ्नुहुन्छ, हेड सरलाई पनि टक्कै आएन। 400 पूर्णाङ्क भयो। 500 पूर्णाङ्कमा तपाईँहरूले के छ त भने त्यसबाट प्राविधिक सिपयुक्त दुईटा विषय हामीले राखेका छौँ। सुरेश सर सम्झिनु होला है, चौथो विषय के हो? इकोनोमिक्स, सरी, इकोनोमिक्स 400 पूर्णाङ्क पढ्नुभयो। अब 500 पूर्णाङ्कमा के छ भने कम्प्युटर साइन्स, कम्प्युटर सम्बन्धी जानकारी दिने एउटा, फाइनान्स दोस्रो र यो होटल म्यानेजमेन्ट तेस्रो, यो तिनवटा मध्ये एउटा रोज्ने हो। म्यानेजमेन्ट पढ्नुभयो तपाईँहरूले, पढेको म्यानेजमेन्ट नै हो, त्यो भित्र होटल म्यानेजमेन्ट पढ्ने होटल, यो एउटा विषय 100 पूर्णाङ्कको लियो भने होटल म्यानेजमेन्ट हुन्छ। तपाईँहरूले यो होटल म्यानेजमेन्ट 100 पूर्णाङ्कको पढ्दा के के पढ्न पर्दैन? कम्प्युटर साइन्स र फाइनान्स पढ्न पर्दैन, यो होटल म्यानेजमेन्ट पढ्ने हो। कम्प्युटर साइन्स पढ्नेले फेरि होटल म्यानेजमेन्ट र के पढ्न परेन? फाइनान्स पढ्न परेन। फाइनान्स पढ्नेले फेरि कम्प्युटर साइन्स र होटल म्यानेजमेन्ट पढ्न परेन। त्यसकारण यो 100 पूर्णाङ्कलाई ट्याक्क तपाईँहरूलाई राखिदिएर एउटा अहिलेको धेरै नेपालीहरू हामीले जति राष्ट्रियताको कुरो गरे पनि, जति देशको माया माने पनि, एक मुरी माटो बोरामा उठाएर अँगालोमा हालेरै देशभक्ति देखाए पनि आखिरी गरी खान त युरोप छिर्नै पर्ने अवस्था छ। मैले मेरो एउटा युट्युब च्यानलमा लेखेको छु, अझ पनि देशमा राजनेता जन्मेर सबै किसिमको चाहिँ समष्टिगत रूपमा समेटेर सबैलाई जाने हो भने 20 वर्षमा पनि अझ हामी अरू देशको जस्तो आत्मनिर्भर बन्न कठिन छ। तर हाम्रै देशमा अझ लुचाचुडी छ भने यो अवस्थामा जतिसुकै आशीर्वाद दिए पनि शब्दले जतिसुकै फलाके पनि आखिर विदेश जान पर्यो। विदेश गएर गर्ने काम के हो त भनेपछि युरोपदेखि लिएर अमेरिका, अस्ट्रेलियादेखि गएर जापानसम्म पनि यो होटल म्यानेजमेन्ट पढेकोले धेरै चाँडो काम पायो, पैसा पनि राम्रो पायो। त्यसकारण हामीले म्यानेजमेन्ट विषयभित्र होटल म्यानेजमेन्टलाई छिराइदिएको, चाँडो सिप सिक्ला बाबु नानीहरूले भनेर। Everyone understood? म क्लासमा आएर पनि केही बताउँला है, अहिले यो समुद्घाटन समारोह हो। म यति कुरा चाहिँ प्रमुख अतिथि लगायत हाम्रा विशिष्ट अतिथिहरूलाई जानकारी गराएँ। यसले के भयो त भने होटल म्यानेजमेन्ट पढ्दाखेरि म्यानेजमेन्ट विद्यार्थी ब्याङ्कतिर पनि जान पायो, अरू निजामती सेवा पुलिस आर्मीतिर पनि जान पायो, अरू माथि गएर डिग्री पनि हासिल गर्न पायो। जो चाहिँ काम गर्दै पढ्दै गर्छु भन्यो भने सानो तालिम पनि पायो होटल म्यानेजमेन्ट सम्बन्धी। त्यसकारण हामीले यो एउटा रोजगारी सिर्जना होस्, एउटा सिप विद्यार्थीले सिकोस् भनेर यो विषय राखेको। हामीसँग धेरै विषय छन्। एउटा मोडल स्कुलको रूपमा हामीले धेरै कुराको चुनौती हुँदाहुँदै पनि हामीले धेरै कुरा सुरु गरेका छौँ। जस्तै हाम्रो साइन्समा पढ्न बाबु नानीहरू आउनु भएको छ, 11-12 साइन्स पढ्नुहुन्छ, उहाँको माथिको एम फरक भयो। कम्प्युटर इन्जिनियरिङ 9बाट पढ्नु भएको छ, त्यसको उद्देश्य 12 पछि फरक भयो। अब यसै गरी म्यानेजमेन्टभित्र पनि एउटा 100 पूर्णाङ्कको चाहिँ होटल म्यानेजमेन्ट पढिदिएपछि त्यसमा पनि राम्रो भयो। यो कि एक किसिमले रोजगार सामान्य धेरै पैसा कमाउने, एकदम थुप्रो पैसा कमाउने भन्दा पनि माथिल्लो ब्याचलर पढ्ने बेला काम गर्दै पढ्दै गर्न जहाँ पनि बिक्ने जनशक्ति चाहिँ यो हो, पढाइ म्यानेजमेन्ट नै हो, होटल थपिएको हो। त्यसकारण हामीले यो विषय, अनि फेरि अर्को एउटा कुरो के हो भने computer science, English medium, English फेरि हाउगुजी भएको छ, यो कठिन भएको विद्यार्थीहरूलाई यो पढ्न सजिलो हो। फेरि प्र्याक्टिकलमा रुचाउने विद्यार्थीहरूलाई यो सजिलो हो। त्यसकारण यसमा लाग्ने खर्च जति भए पनि हामीले म्यानेजमेन्ट पढ्ने, एजुकेसन पढ्ने, सबै पढ्ने विद्यार्थीलाई महिनामा 1500 रुपियाँ सहयोग शुल्क तिर्नुपर्छ। यो होटल म्यानेजमेन्ट 100 पूर्णाङ्कलाई पनि त्यति नै तिर्नुपर्छ। मात्रै कुरो के हो भने 11मा कम्तीमा पनि 30-35वटा प्र्याक्टिकल हुन्छ। ती 30-35वटा प्र्याक्टिकलमा चाहिँ तपाईँ कुखुरा मासु कसरी पकाउने, रोस्ट कसरी बनाउने, खिर कसरी बनाउने, पिज्जा कसरी बनाउने, बर्गर कसरी बनाउने, त्यहाँ 400 प्रकारका त अहिले हेर्नु होला चम्चा मात्रै छन्। त्यो घोक्दा घोक्दा तपाईँहरूलाई एक वर्ष जस्तो त्यहीँ जानेवाला छ। त्यो सबै सिकाउने, अब यो नचाहेर प्लेट कसरी लिने हो, उसलाई चाहिँ कसरी सर्भ गर्ने हो, कसरी बोल्ने हो, यो सबै कुरा सिकाउने हो एउटा हस्पिटालिटी सहितको। त्यसकारण यो अलिकति पास हुन पनि सजिलो भएको हुनाले अलि धेरै अङ्ग्रेजी अलिअलि जानेको, त्यसपछि अरू विषय पढ्दा निदाउने, त्यस्तो किसिमको विद्यार्थीलाई अनि यो फिटफाट होला जस्तो, ट्वाक्क होला जस्तो लाग्यो। त्यो प्र्याक्टिकलमा लाग्ने खर्च हामीले तपाईँहरूलाई जति खर्च लाग्यो त्यतिखेर नै हामीले के गर्ने हो त भन्दा तपाईँहरूलाई हिसाब गरेर बराबर तपाईँहरूले बेहोर्ने हो। किन भन्दा त्यतिखेर सामान ल्याइन्छ नि, त्यो सामान ल्याएको खर्च तपाईँहरूले यो स्कुलले चाहिँ धेरै चाहिँ उ नगर्ने, तपाईँहरूबाट बिलमा निकालिदिने, मासिक फी तिर्दा लिने।
अब एउटा प्र्याक्टिकल गर्दा एकजनालाई 150-200 पर्ला, त्योभन्दा धेरै पर्नेवाला छैन। त्यसकारण यो चाहिँ अलिकति केही सिक्छु, पढ्दै जान्छु, अझ माथि गएर अझ ठुलो मान्छे बन्छु भन्नेलाई पनि यो राम्रो छ। र त्यसैको ल्याब समुद्घाटनमा हामी चाहिँ अहिले सहभागी भएका छौँ। र यसमा विशेष गरी कुना कन्दरा दरारहरूमा बस्ने हाम्रा बाबु नानी जो 11-12 पढ्न शिक्षाको अवसरबाट वञ्चित हुने अवस्था छ, त्यसमा मैले अघि नै भनिहालेँ, हाम्रो आजको प्रमुख अतिथि विनय त्रिवेणी गाउँपालिका उपाध्यक्ष एउटा नारी व्यक्तित्व भगवती वैदवारको चाहिँ यो विषय सञ्चालन गर्न एकदम ठुलो योगदान छ। किन भन्दा उहाँले यो विषय साइन्स पढ्नका निम्ति, त्यसपछि गएर चाहिँ 9 कक्षाबाट इन्जिनियरिङ पढ्नका निम्ति सर्दी गाडी चलाउनै पर्छ भनेर उहाँको एउटा अधिकार हो बजेट भाषण गर्ने, तर भानुदयलाई गाडी नपरेसम्म म बजेट भाषणै गर्दिनँ भनेर अडान लिनुभयो। अडान लिएपछि भानुदयलाई एउटा गाडी परेको छ। एकजना विद्यार्थी भयो भने त्यो गाडी देउरालीसँग पुग्छ। उपाध्यक्षजीलाई ताली बजाएर धन्यवाद दिनुपर्छ। त्यसकारण सर्दी बेलका चाहिँ बाबु नानीहरू दाइ दिदीहरूलाई पनि तपाईँहरूले खबर गर्नुहोस्, उहाँहरू पनि यहाँ आएर अरू विषय त्यहीँ नै छ, प्राविधिक धारका विषयहरू साइन्स पढ्नका लागि अब यहाँ आउनका लागि दूरी टाढा रहेन। उहाँकै प्रयासबाट चाहिँ अहिले यत्रो बाटो सलल्ल चाहिँ तपाईँको 10 मिनटमा चाहिँ पुग्न सक्ने भएका छौँ हामी। त्यो भएको हुनाले हामी अहिले चाहिँ अलिकति गौरवान्वित महसुस गरेका छौँ, अलिकति शिक्षामा पनि अलिकति माथि उक्लेको हो कि जस्तो भान हामीलाई हुँदैछ। र हाम्रो गन्तव्य भनेको त जिल्ला हुँदै केन्द्रैसम्म हामी सबैका आँखाको तारो चाहिँ आँखाको एउटा चाहिँ नानी जस्तो बन्ने त उद्देश्य हाम्रो छ, उद्देश्यमा पुगिन्छ, लाग्नुपर्छ। यति भन्दै पुनः म प्रमुख अतिथि लगायत सम्पूर्ण विशिष्ट अतिथि, अतिथिगण र यहाँ उपस्थित सबैलाई हार्दिक स्वागत गर्दै म मेरा भनाइहरू यहीँ टुङ्ग्याउँछु। हस्त नमस्कार।